खसीको आन्द्रा भुँडीको अचार तयार भएको छ। अब यहाँ कस्तो भएछ टेस्ट गर्न चाहिँ लागिरहेका छन्। लु टेस्ट गरौँ त कस्तो भयो। लु यसको स्वाद कस्तो भयो?
एकदम टेस्टी।
मिठो भएको छ,
सबै राम्रो छ,
स्वादिष्ट
मिठो
सबै लागेको
छ।
अमिलो टक्क।
टेस्टी भएको छ।
अमिलो पिरो टक्क सबै लागेको छ।
अब यो चाहिँ अहिले यहाँ टेस्ट मात्रै गरेको हो। अब यो खानासँग अलिकति राखेर ठिक्क अब कति मात्रामा खाइन्छ त्यति मात्रामा राखेर दिनदिनै खान सकिन्छ।
सकिन्छ। ब्रान्डिङ गर्ने भने एकदम चल्ने रहेछ है यो चाहिँ।
यो चाहिँ एकदम घरमै बनाएर
लास्टै मिठो।
ब्रान्डिङ गर्न सक्यो भने।
सजिलो तरिकाले।
मिठो भएछ कि
पहिला हजुरआमाले बनाउनुहुन्थ्यो मामा घरमा, एकदम दसैँको बेलामा मात्रै बन्थ्यो यो चाहिँ, एकदम मिठो।
यो विधि गाह्रो छैन, बनाउन गाह्रो छैन। तपाईहरुले पनि यो बनाएर घरमा सजिलै तरिकाले बनाएर खान सकिन्छ। अलिकति अब धेरै कस्ट पर्दैन। कस्ट भनेको अब त्यही खसीको आन्द्राभुँडी हो। अब 500 रुपियाँ लिन्छ यहाँ चाहिँ केजीको। अब अरू त खोर्सानी हो, मरमसला हो, खास त्यति धेरै पर्दैन। अब यो चाहिँ पुरा तयार भएको। अब हामीले चाहिँ यो बोतलमा राख्ने अनि बोतलमा राखेर आफूलाई ठिक्क अब कति खान मन लाग्छ त्यो अनुसार खाने। यो लामो समयसम्म पनि बिग्रिँदैन।
फ्रिजमा राख्नुपर्छ।
फ्रिजमा राख्नुपर्छ हैन, फ्रिजमा राख्ने। यसरी तयार भएको खसीको आन्द्रा भुँडी अचारलाई यसरी सिसीमा राख्ने अनि आफूलाई आवश्यकता अनुसार झिक्दै खाँदै गर्ने। यति स्वादिष्ट छ। अब यो यसरी सिसीमा राखिसकिसकेपछि यसलाई चाहिँ फ्रिजमा राख्ने। अनि फ्रिजमा राखेपछि बिग्रिँदैन, लामो समयसम्म रहन्छ। अब
यो चाहिँ चिसो हुँदा तताएर अलिअलि खायो भने मिठो हुन्छ र यसलाई चाहिँ चिउरासँग खान नि मिठो छ है यो चाहिँ अचार।
यति स्वादिष्ट हुन्छ, यति मिठो हुन्छ कि अब यो कुरा गरी साध्य नै छैन। अब यहाँहरूले पनि एकचोटि बनाएर
खानु चाख्नुहोस् कस्तो लाग्छ, अनि त्यहाँबाट हाम्रो कमेन्ट उसमा पनि कमेन्ट गरेर गरिदिनु, मिठो नमिठो सुझावहरू चाहिँ भनिदिनु होला।
टेस्ट गर्नुहोला, कस्तो लाग्छ।
मिठोलाई मिठै भनिदिनुहोस्, नमिठो भए नमिठै भनिदिनुहोस्। हामीले बनाउने सुधार्ने मौका पाउँछौँ यसमा। तर यसमा जहाँसम्म लाग्छ आन्द्राभुँडी मनपर्नेलाई असाध्यै मनपर्छ यो अचार।
एकदम स्वादिष्ट हुन्छ, यसमा चाहिँ विवादै छैन। यति मिठो हुन्छ कि अब यहाँहरूले पनि घरमा बनाएर एकचोटि कोसिस गर्नुहोला। आज आन्द्रा भुँडीको अचार बनाउने कार्यक्रम अनि आन्द्रा भुँडी लिएर आएको। अब आज यो हामीले चाहिँ अब 6 किलोको बनाउने कार्यक्रम हो। अब आवश्यकता अनुसार अब जतिको पनि बनाउन सकिन्छ। अब धेरै मिठो हुन्छ यो आन्द्राभुँडी। अब आज चाहिँ आन्द्राभुँडीको अचार बनाउने तरिकाहरू यहाँहरूलाई बताउन हामी गइरहेका छौँ। कसरी बन्छ आन्द्राभुँडीको अचार भनेर हामी विस्तृत रूपमा चाहिँ बताउँछौँ। यो बजारबाट लिएर आएको आन्द्राभुँडी हो। अब उहाँ पनि सफा चाहिँ गरेको हुन्छ, तर अब त्यहाँको सफाइले मात्रै पुग्दैन र यसलाई चाहिँ फेरि हामीले चाहिँ सफा गर्नुपर्छ। पुनः हामीले सफा गरेर धोएर, राम्रोसँगले धोएर पखालेर अनि यसलाई हामी चाहिँ अब आन्द्राभुँडीको अचार बनाउन गइराखेका छौँ। अब यो चाहिँ हामी सिधै बजारबाट ल्याएको। अब यसलाई हामी पखाल्छौँ। यो बजारबाट ल्याएकोलाई अब सफा गरेकोलाई अलि विश्वस्त हुन नसकेको कारणले अब फेरि यहाँ पुनः हामीले चाहिँ सफा गरिराखेका छौँ। अब यसरी सफा गरेपछि पूर्ण रूपमा अब सफा हुन्छ अनि यसरी चाहिँ क्लियर हुन्छ। यसरी सिन्का हालेर अनि उल्ट्याएर सफा गर्नुपर्छ अनि क्लियर रूपमा चाहिँ अनि सफा हुन्छ।
अनि यसको रपोट सबै पर्दछ।
अब यता हेर्नुहोस् त यहाँ, अब यसरी सिन्का हालिसकिसकेपछि कुनै केही बाँकी रहँदैन। ल ए
यसरी उल्ट्याएर सिन्का निकालिदिनुपर्छ यसरी।
ल
अनि त्यस पछाडि चाहिँ फोहोर एकदम जान्छ।
ल, अब चाहिँ पूर्ण रूपमा सफा भयो। अब सफा गर्ने काम चाहिँ सकियो। हेर्नुहोस् त, यसरी पुरा क्लियर रूपमा चाहिँ छ। अब यसलाई चाहिँ सफा भइसकिसकेपछि, यसरी पूर्ण रूपमा सफा भएपछि यसलाई उसिन्नुपर्छ। यो उसिन्नलाई चाहिँ अब हामीले बसाल्यौँ। यो उम्लिन थालेपछि 10-15 मिनटसम्म चाहिँ बफ्याउनुपर्छ। अनि बफ्याउने काम चाहिँ सुरु भयो। ल, अब 15 मिनटसम्म चाहिँ यसलाई उम्लिन दिनुपर्छ। ल, अब यो बफ्याउने काम भयो, बफ्याउने काम भयो। अब यसलाई झिकेर पिस बनाउनु पर्छ। यसरी सानसानो पिस बनाउनु पर्ने हुन्छ काटेर। अब यसरी बोइल बफ्याएपछि निकालेर यसरी सानसानो पिस बनाउने, यसरी टुक्रा बनाउने। अब यसरी ए ल, अब सानो सानो टुक्रा बनाउने। अब यसरी पिस पार्ने काम सकियो। यसरी अब चाहिँ पिस भइसक्यो। अब यो पिस भयो, आन्द्रा भुँडीको चाहिँ पिस बनाउने काम सकियो। पनि राख्नुपर्ने हुन्छ। अब खोर्सानी पनि यसरी ठिक्क ठिक्कको पिस बनाउने, धेरै ठुलो पनि नबनाउने, सानो पनि नबनाउने। अब अलिकति पिरै भएको मिठो हुन्छ। यसरी चाहिँ काटेर अब यो पिस बनाएर यसरी बनाएपछि अब यो खोर्सानी काट्ने काम पनि सकियो। खोर्सानी काट्ने काम पनि सकियो। अनि यो आन्द्रा भुँडी काट्ने काम पनि सकियो। अब हामी पकाउने काम सुरु हुन्छ। कुकरमा पकाउने कार्यक्रम हुन्छ।
अहिले चाहिँ तेल थोरै हाल्नुपर्छ होइन, पछि भरे लास्टमा झान्नुपर्छ है यसलाई चाहिँ। यसको खास चाहिँ त्यस्तो फेरि हो। अहिले चाहिँ थोरै पकाएर हाल्ने तेल।
अहिले चाहिँ यसरी थोरै तेल हाल्ने, थोरै तेल हालेर चाहिँ पकाउने। अनि पछि चाहिँ फेरि पछि के गर्ने, पछि चाहिँ फेरि झान्नुपर्ने हुन्छ।
यसलाई
पछि चाहिँ झान्दाखेरि अलि बढी तेल हाल्नुपर्ने हुन्छ। अनि यो तेल तात्छ। अनि तातेपछि, मजाले तातेपछि अनि हाल्नुपर्ने हुन्छ। मेथी हाल्ने अनि मेथी पड्किन्छ, यसरी पड्किरहेको छ मेथी। यो बेसार चाहिँ पनि हाल्नु पर्यो। अब यो अरू जस्तै त तरकारी। अब यो आन्द्राभुँडी हाल्ने, अनि यो कुकरमा चाहिँ आन्द्राभुँडी
नुन, बेसार, खोर्सानी सबै थोक हालेर एकदम बेसकन सिटी लगाउनुपर्छ यसलाई। यो अचार बनाउनलाई चाहिँ
यो कुकरमा आन्द्राभुँडी हाल्ने क्रम जारी छ। आन्द्राभुँडी कुकरमा राख्ने अनि पकाउनु पर्छ। आन्द्राभुँडी राख्ने काम सकियो कुकरमा। अब यसलाई चाहिँ मसला अब चलियो सबैतिर लागोस् भनेर चलाउने कार्यक्रम हुन्छ। यसरी चलाउनु पर्यो। नुन, बेसार, तेल सबै हालिसकिसकेपछि यसरी चलाएपछि सबैतिर अब घोलिन्छ। अनि अब घोलियो सबैतिर चाहिँ नुन, बेसार, तेलहरू सबैतिर लागेको छ। खोर्सानी अघि काटेको यो खोर्सानी छ, यो खोर्सानी हाल्ने। अब आफूले अब अचार भनेको अलिकति पिरै हुन्छ, अब अलि पिरै हाल्नुपर्छ। यो अकबरे खोर्सानी हो।
अकबरे खोर्सानी नभएको कारणले गर्दा चाहिँ अलिक धेरै हाल्नु परेको हो न, अकबरे भएको भए चाहिँ त्यस्तो
अब यो खोर्सानी हालेपछि एकचोटि चलाउने, राम्रोसँगले चलाउने, किनभने नभए खोर्सानी माथि मात्रै पर्छ। अब खोर्सानी र आन्द्राभुँडी सबै चलाएर घोलिनुपर्छ भनेको मतलब अब तलमाथि सबैतिर परोस्, नभए खोर्सानी माथि माथि पर्छ। अनि अब त्यसले गर्दा पाक्नलाई अब तलको पाक्छ माथिको नपाक्ने भन्ने हुन्छ, अनि खोर्सानी राम्ररी नघोलिन सक्छ। त्यसैले अब यो खोर्सानी चलाएर राम्रोसँगले घोल्नुपर्छ। अब यो खोर्सानी हालिसक्यो, यो मसला पनि हाल्नुपर्छ। अब मसला पनि ठिक्क हाल्नु पर्यो। अनि अब यो मसला हालिसकिसकेपछि अब अनि बिर्को लगाइदिने। अब बिर्को लगाइदिने। यो लगाइसकेपछि अब यो अब पाक्न दिने। करिब करिब अब तपाईँको चाहिँ 20 सिठी जति लाग्नुपर्छ, फ्यात्तै फ्यात्तै बनाउनुपर्छ। अनि एकचोटि अब हेर्नु पनि पर्छ फ्यात्त भयो कि भएन। 20 सिठी जति लगाउँदाखेरि पाक्छ, तैपनि हेर्नुहोस्। त्यसपछि फ्यात्त भएको रहेनछ भने अझ फेरि सिठी लगाउनु पर्ने हुन्छ। यो अब 20 सिठी जति लागेपछि अनि अब यहाँ चाहिँ अब यसरी पाक्यो।
पाकिसक्यो यो होइन,
यो अब हेर्नु त, यो अब पुरै चाहिँ फ्यात्तै भएको छ।
अलिअलि खुन्नु पऱ्यो होइन,
यो यसलाई लगाएपछि अलिकति
अलिअलि खुन्नु पऱ्यो।
खुन्नु पर्यो। खुनेपछि चाहिँ अनि अब लेदो जस्तो चाहिँ हुन्छ। यसरी तयार भइसकिसकेपछि अब सफा भाँडोमा चाहिँ खन्याउने।
ओभानो भाँडामा
उभानो भाँडोमा
पानी पर्नु हुँदैन।
पानी पार्नु हुँदैन, उभानो भाँडोमा चाहिँ खन्याउने। यो पकाउने काम सकियो।
अब यसलाई झान्दैछौँ।
यो अब यसलाई चाहिँ अब यसमा तेल झानेर हाल्नुपर्ने हुन्छ। यो त पाकेर तयार भएकोमा अब तेल झान्नुपर्ने हुन्छ। यसरी तेल तताएर यसरी राखिदिने। यसलाई चाहिँ झानेको भन्छन्, तेल झानेको तेल हालिदिने।
अमिलो है,
चुक अमिलो ठिक्क मात्रामा हाल्नुपर्छ। अब धेरै अमिलो पनि हाल्नु हुँदैन, ठिक्क अब आफूले थोरै ठिक्क अमिलो बनाउने गरेर हाल्ने हो। अनि त्यसपछि यसलाई घोल्नुपर्छ, यसलाई पुरै घोल्ने, पुरै घोल्नुपर्छ। अब यसरी चाहिँ आन्द्रा भुँडीको अचार तयार भयो।
तयार भयो। अब यसलाई सेलाएपछि सिसीमा हाल्ने, अनि जतिखेर खान मन लाग्छ त्यतिखेर टक्क थोरै थोरै तताउँदै खाए पनि हुन्छ, नतताई खाए पनि हुन्छ।
ल,
तताउँदा चाहिँ अझ टेस्टी हुन्छ होइन। यो चाहिँ असाध्यै मिठो हुन्छ। यो चाहिँ लङ टाइमसम्म पनि रहन्छ, बिग्रिँदैन।
बिग्रिँदैन होइन?
यो पानी चाहिँ मार्नुपर्छ है, तर यो चाहिँ पानी मारेन भने चाहिँ बिग्रिन्छ होइन।